त्यो दिन के भएको थियो भने छोरी अफिस गएकी थिइन्, ऊर्जा मन्त्रालयमा काम गर्छिन्, नातिलाई स्कुल पुर्याएको थिएँ मैले, आफैले पुर्याएको, अनि ज्वाइँ चाहिँ पोखरा जाने भन्ने कुरा थियो। पोखराको त्यो एयरलाइन्सले हामीलाई के लाग्यो भने वर्ष दिनभरि मेहनत गरेका आफ्ना स्टाफहरूलाई वर्षको एकपल्ट घुमाउन लाने होला भनेपछि हामीले नजाऊ भन्ने अनुमति नदिने कुरै भएन परिवारको हिसाबले, होइन। म फेरि छोरी ज्वाइँ नातिसँगै बस्थेँ, होइन, सँगसँगै बस्ने भएको हुनाले मैले हुन्छ नि त जाऊ भने, जाऊ मात्रै भनिनँ, आफैले स्कुटीमा चढाएर एयरपोर्ट पुर्याएँ। मलाई आज पीडाबोध यसैमा छ, मैले अपराध गरेँ, मैले अलिक ठुलो स्वरले छोरीलाई हप्काएर हुँदैन जानु हुँदैन भनेको भए आज मेरा सन्ततिहरू मसँग हुन्थे नि भन्ने मलाई चाहिँ लागेको, मलाई अहिले पनि लागिरहेको छ एउटा अपराध मैले पनि गरेँ कि भन्ने मनमा एकदम हुटहुटी आउँछ। कुनै कुनै बेला त्यो खालको स्थिति पैदा हुन्छ। अब म त्यहाँबाट निस्किएर म कहीँ कुनै इन्स्टिट्युसनमा काम गर्छु, त्यहाँ गएँ, त्यहाँ मलाई छटपटी भयो। घर पुग्दाखेरि थाहा पाएँ सौर्य एयरलाइन्स दुर्घटना भयो। म घर पुगेकै थिइनँ, त्यो समाचार सूचना आइसकेको थियो। अब योभन्दा बढी तपाईँसँग भन्नु के सकिन्छ र हामीले, होइन। तर यति मात्रै के हो भने यति पीडाबोध भए पनि दह्रो मन गरेर परिस्थितिको सामना गर्नुपर्ने परिस्थिति छ। म परिस्थितिको सामना गर्दैछु।
अहिले हेर्नुहोस्, हामीहरूको मृतकका जति पीडित पक्षहरू हुनुहुन्छ उहाँहरूको एउटा नेगोसिएसन यहाँ भयो, छलफल भयो। त्यो छलफलमा हामीहरूले 5-7 वटा जायज मागहरू राखेका छौँ। तपाईँले पढेर सुनाइदिनु ल, बहिनी चस्मा लगाउनु पऱ्यो होइन। जायज माग के छ भने हामीहरूको पीडित पक्षबाट हामीहरू यहाँ लेखेका छौँ। त्यसमा के लेखेका छौँ भने बिमाको सम्बन्धमा एयरलाइन्सले कन्फर्म गरिदिनु पर्यो कि तपाईँहरूको बिमा के कति कस्तो छ, बिमाको रकम कति पाउने र कहिलेसम्म पाउने भने यकिन गराइदिनु पर्यो। कार्यालयको कामको सिलसिलामा मृत्यु भएकाले सौर्य एयरलाइन्सबाट के कति क्षतिपूर्ति आउने हो त्यो सम्बन्धमा पनि प्रश्न पारिदिनु पर्यो। मृतकको परिवारको शिक्षाको सम्बन्धमा पनि ग्यारेन्टी केही गरिदिनु पर्यो। रोजगारीको सम्बन्धमा पनि मृतकका परिवारहरूलाई सौर्य एयरलाइन्सबाट वा गभर्मेन्टबाट केही हुनु पर्यो। मृतकको परिवारलाई मानसिक परामर्श तथा पुनर्स्थापनाको सम्बन्धमा पनि के कसो हुन्छ त्यो परामर्श गर्नु पर्यो। मृतकको वृद्ध वृद्धा आश्रित परिवारको हकमा पनि केही निर्णय आउनु पर्यो। हरेक मृतकको नागरिक लगानी कोषमा जम्मा भएको रकम वा सञ्चय कोष तथा सामाजिक सुरक्षा कोषमा के जम्मा भएको छ त्यसको इन्फर्मेसन हुनु पर्यो। दाह संस्कारको सम्बन्धमा तथा क्रिया खर्चबारेको पनि यकिन पुऱ्याउनु पर्यो। सब वाहनको व्यवस्थापन हुनु पर्यो। सरकारको तर्फबाट के कसको क्षतिपूर्ति पाउने हो त्यो सम्बन्धमा पनि केही ठोस र सरकार पक्षबाट अहिले कुनै प्रतिनिधि यहाँ आइसक्नु भएको छैन।
भनेपछि यहाँहरूलाई यो सौर्य एयरलाइन्सबाट चाहिँ कुनै फोन आउने, फोन गर्ने यताउति केही भएको छ कि छैन त्यस्तो?
सौर्य एयरलाइन्सले तपाईँहरू सब बुझेर जानुहोस्, हामी पछि हेर्छौँ, पछि गर्छौँ। अब के पछि गर्ने हो, एउटा त ठोस हुनु पर्यो नि, बुझ्नु भएन? यो हो, हामी बच्चाहरूलाई इन्जिनियर पढायौँ, नोकरी लगायौँ, सबै भएपछि यो मृत्यु भइसकेपछि त कम्तीमा उसको श्रीमतीको उमेर चाहिँ 25 वर्ष या लमसम छ, एउटा 2 वर्षको नानी छ, एउटा 6 वर्षको बच्चा छ। अब त बिजोग भयो नि, टुङ्गो भयो नि। त्यसको त केही सौर्य एयरलाइन्स या गभर्मेन्ट पक्षबाट हुनु पर्यो नि व्यवस्था। त्यही हाम्रो माग छ, के हुनु पर्यो?
हस्, दाइ परिचय भनिदिनु न हजुरको।
हजुर, मेरो नाम राजकुमार पन्जियार हो, जनकपुर वार्ड नम्बर 1 मा घर हो, बुझ्नु भएन?
परिचय भनिदिनु न।
केहीले सब।
त्यति हो।
दाइ।